हरि नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण। बोले श्रीमन्नारायण भगवान को जय, वैशाख मास महात्म्य को जय, समस्त श्रोतागणहरूको जय। समादरणीय वन्दनीय भक्तजनहरू, वैशाख मास महात्म्य हामी श्रवण गराई आइराख्दा आज भगवान विष्णुको दिव्य रूपको वर्णन सम्बन्धमा हामीले 19औं र 20औं अध्याय श्रवण गर्न गइराखेका छौँ। आउनुहोस्, प्रेमपूर्वक प्रार्थना गरौँ, त्यो भगवानको दिव्य स्वरूपलाई जानेर मुक्तिको बाटोलाई अवलम्बन गरौँ र भगवानको त्यो दिव्य स्वरूपलाई प्राप्ति गरी यो जन्म मरणको चक्रबाट छुटौँ। प्रार्थना गरौँ, पुकार गरौँ। हरि गजाननं भूतगणादिसेवितं कपीत्थजम्बो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजं सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवक्षस्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ नमो भगवते वासुदेवाय। अथ एकोनविंशो अध्यायः। व्याध उवाच विष्णुमुद्दिश्य कर्तव्य धर्म भागवतः शुभा तत्रापि माधवी याश्च इत्युक्तं तु त्वया पुरा। अर्थात् व्याधले भन्यो, भगवान सम्बन्धी कल्याणकारी धर्महरू विष्णुको उद्देश्य गरेर नै गर्नुपर्छ। त्यसमा पनि पहिले तपाईले वैशाख सम्बन्धी धर्महरूको आज्ञा गर्नुभयो। हे ब्राह्मण, ती विष्णु कस्ता छन्, उनको लक्षण कस्तो छ, उहाँको सेवामा कस्तो मान गर्नुपर्छ, ती भगवान विष्णु कस्ताले जानिन्छन्, वैष्णव धर्म कस्ता छन्, भगवान केले खुसी हुनुहुन्छ? हे महाबुद्धिमान, हे ब्राह्मण, म दासलाई यो सबै आज्ञा होस्। व्याधले भन्यो। यसरी सोधेपछि ती ब्राह्मणले जगतका मालिक अविनाशी नारायणलाई प्रणाम गरेर फेरि भन्न आरम्भ गर्नुभयो। शृणु व्याध प्रवक्ष्यामि विष्णु रूप मकलमसं यदचिन्त्य विरिञ्च्याद्यैर् मुनिभिर्भवितात्मभिः। अर्थात् भगवानको ध्यानमा लीन रहिरहेको ब्रह्मादि मुनिहरूले पनि चिन्तन गर्न नसकिने पापरहित जो विष्णुको रूप छ, म त्यसको वर्णन गर्दछु, सुन। हे व्याध, निर्गुणो निष्कलो अनन्तः सच्चिदानन्द विग्रह। अर्थात् भगवान विष्णु सारा शक्तिले परिपूर्ण, सारा त्रिगुणले परिपूर्ण तथा निराकार ईश्वर विग्रहादि गुणरहित स्वच्छ अनन्त सच्चिदानन्द स्वरूप हुनुहुन्छ। अष्टवसु अष्टदिक्पालले सहित भएको, साराको आश्रय भएर रहेको, चर अचर वस्तुले भरिएको यो समस्त विश्व छ, त्यसलाई तदारुक भएर रक्षा गरिबक्सन्छ। जुन यो विश्व उसको अधीनमा दृढ भएर रहेको छ। अब तिमीलाई परमात्मा ब्रह्माको लक्षण कहन्छु, जसबाट यस विश्वको सृष्टि स्थिति प्रलय फेरि दोहोरिनु र नियमहरू बन्नु, प्रकाश बन्द मोक्ष र वृत्ति हुन्छन्। उनै विष्णु भगवानलाई ब्रह्मा भन्दछन्, जसलाई कविहरू अविनाशी ईश्वर र ब्रह्म भन्दछन्, जसलाई साक्षात् ब्रह्म भन्दछन्। पछि ब्रह्मा आदिलाई पनि उपपद लगाएर ब्रह्म शब्दले नै विद्वानहरू भन्न लागे। उनै विष्णुका अलिअलि अंशले बनेका अरू देवताहरूमा ब्रह्म त कहाँ हुन सक्छ र? जुन भगवानको उत्पत्ति आदि कुराहरूले त बडे बडे शास्त्रहरूद्वारा नै जान्न सकिन्छ। शास्त्र भनेका वेद, स्मृति, तिनका कुराले भरिएका पुराण, इतिहास, पञ्चरात्र, महाभारत हुन्। हे महामती, यिनै शास्त्रहरूले महाविष्णु जानिन्छन्। अरू मनगणन्ते शास्त्रहरूले कहिले कसै गरी पनि जानिन्नन्। वेद नजान्नेले यी श्रेष्ठ भगवान विष्णुलाई कहिले पनि जान्न सक्दैनन्। वेदले मात्र जानिने सनातन नारायण ईश्वर परमात्मालाई न भौतिक इन्द्रियहरूले न तर्कहरूले नै जान्न सकिन्छ। यिनै भगवानका जन्म कर्म आदि गुणहरूलाई यथार्थ तरहले जान्ने प्राणीहरू सांसारिक बन्धनबाट छुट्न सक्दछन् र सधैँ भगवानकै वशमा रहन्छन्। जसै जसै विष्णुको महात्म्य फैलिँदै जान्छ उसरी नै देवता, ऋषि, दिव्य पितृहरूमा रहेको शक्ति पनि एक एक फैलिँदै जान्छ। प्रत्यक्षद्वारा, शास्त्रद्वारा र अनुमानद्वारा पनि बलमा, ज्ञानमा तथा सुखमा पहिले नरोत्तम भगवानलाई नै सर्वोपरि जान्नुपर्दछ। त्यसपछि प्राणीमा ज्ञान आदिले युक्त भएको राजालाई 100 गुणा अधिक ठान्नु पर्दछ। त्यसपछि मनुष्यलाई र गन्धर्वहरूलाई मान्नु पर्दछ र त्यसका बाद किन्नर आदि देवयोनिलाई श्रेष्ठ मान्नु पर्दछ। ती देवयोनि भन्दा तत्त्वाभिमानी देवताहरूलाई 100 गुणा अधिक ठान्नुपर्छ। तत्त्वाभिमानी देवताहरूभन्दा सप्तऋषिहरू श्रेष्ठ छन्। सप्तऋषिभन्दा अग्निदेव ठुला छन्। अग्निदेवभन्दा ठुला सूर्य आदि ग्रह छन्। तिनमा पनि सूर्यभन्दा अधिक बृहस्पति छन्। बृहस्पतिभन्दा अधिक वायु र वायुभन्दा अधिक बलवान इन्द्र छन्। इन्द्रभन्दा पनि पार्वती देवी, पार्वतीभन्दा पनि जगद्गुरु भगवान शम्भु ठुला हुनुहुन्छ। शम्भुभन्दा पनि महादेवी बुद्धि बढी ठुलो हुनुहुन्छ। बुद्धिभन्दा प्राण अधिक विशिष्ट छ। प्राणभन्दा श्रेष्ठ अरू केही छैन, अर्थात् आत्मा। प्राणमा नै सारा प्रतिष्ठित छ। प्राणैबाट यो सारा सृष्टि भएको छ। प्राणबाट नै चहल पहल चेष्टा भइरहेको छ भन्ने कुरा जान्नु पर्दछ। न प्राणात् परमं किञ्चित प्राणे सर्वं प्रतिष्ठितं प्राणजात मदं सर्वं प्राणदेव हि चेष्टितं प्राणे प्रोतमिदं सर्वं प्राणादेव हि चेष्टते सर्वाधारमिमं प्राहु सूत्रं नीलाम्बुदप्रभं भनेको छ। अर्थात् सारा यो सृष्टि प्राणमा उनिएको छ। प्राणद्वारा नै सारा सृष्टि चलमलाउँछ। पानी वर्षाउने कालो बादल जस्तो यस प्राणलाई साराको आधार सूत्र हो भन्दछन्। लक्ष्मीको अलिकति हेराइ मात्रले पनि यस प्राणको स्थिति हुन्छ। तब व्याधाले भन्यो, ती लक्ष्मी त देवताका पनि देवता विष्णुकी लेस मात्र कृपा भोग्नेवाली हुन्। विष्णुभन्दा श्रेष्ठ केही छैन, न विष्णुका बराबरको न कुनै कोही छ भनी तपाईले भनिसक्नुभयो। तब कसरी जीवहरूमा यो प्राणसूत्र नामले अधिक श्रेष्ठ भयो? हे विभो, प्राणको आधिक्य प्राण अझ ठुलो हो भन्ने कुरो हो कसरी भयो? यदि प्राणै नै श्रेष्ठ भए फेरि कसरी प्राणभन्दा ईश्वर श्रेष्ठ भए त? जो कि तपाईले विष्णुभन्दा ठुलो हो कोही छैन भनिसक्नुभयो। हे ब्राह्मण, यसको निर्णय कसरी हुन्छ? तपाईले यो कही बक्सनुहोस्। तब शङ्ख मुनिले भन्नुभयो, हे व्याध, जो निर्णय तिमीले सोध्यौ त्यो सकल प्राणीमा प्राणको नै अधिकता छ भन्ने कुरो म भन्छु, सुन। पहिले पद्मकल्पमा सनातन देव जनार्दन नारायणले ब्रह्मादि देवताहरू सृष्टि गरेर यो कुरो भन्नुभयो कि म तिमीहरूको मालिक बनाएर ब्रह्मलाई साम्राज्यमा स्थापना गर्दछु। तिमीहरूबाट जो अधिक श्रेष्ठ देवताहरूको सञ्चालक त्यस्तो सुरता उदारता आदि गुणले युक्त भएको शील स्वभाववाला उसलाई यौवराज पदमा राख। विभु ईश्वरले त्यसरी अराएका इन्द्रादि सारा देवताहरू परस्परमा म हुन्छु म हुन्छु भनी कलह गर्न लागे। कलह गर्ने सबमध्ये कसैले सूर्यलाई श्रेष्ठ ठाने, कसैले इन्द्रलाई र कसैले कामदेवलाई। कति चुपचाप बसे। यसरी कुनै निर्णय हुन नसकिरहेको देखेर ती सबै नारायणसँग सोध्न गए। उहाँ पुगी विष्णुलाई नमस्कार गरी हात जोडेर खडा भएका सबै देवताहरूले, हे महाविष्णु, हामी सबैले खुब विचार्यौं भनी फेरि भने, हामीहरूमा श्रेष्ठ देवता हामीले कसै गर्दा पनि देखेनौँ। सारा देवता संशयमा प्राप्त भए। तब तपाईँ नै निर्णय गरेर भन्नुहोस्। देवताहरूले यसरी सोधिएका ईश्वरले केही हाँस्दै यस्तो भन्नुभयो, यस विराट शरीरबाट जुन निस्केपछि यो शरीर ढल्दछ, त्यस शरीरमा जुन पसेका विराट शरीर जुरुक्क उठ्दछ, त्यही देवता निश्चय नै श्रेष्ठ हो, अर्को कसै पनि श्रेष्ठ हुन सक्दैन। यसरी भगवानले कहिएका ती सबै देवताहरूले तब त्यस्तै नै होस् भन्ने बाणी बोले। तब प्राणीको पैरबाट सबभन्दा पहिले जयन्त नामका देवता निस्के। त्यसलाई लङ्गडो भने। त्यो निस्किँदैमा शरीर ढलेन, सुन्दै पिउँदै बोल्दै सुँग्दै हिँड्दै र सास फेर्दै रह्यो। अनि गुद्वारबाट दक्ष नामका प्रजापति निस्केर गए। तब उस शरीरलाई नपुंसक भने, तैपनि देह ढलेन, सुन्दै पिउँदै बोल्दै सुँग्दै हेर्दै चल्दै रह्यो। पछि हातबाट सारा देवताहरूका मालिक इन्द्र निस्के। तब त्यस शरीरलाई डुँडे भने, तब पनि देह ढलेन, सुन्दै पिउँदै बोल्दै सुँग्दै चलमदाउँदै रह्यो। तब दुवै आँखाबाट तेजस्वीहरूमा श्रेष्ठ सूर्य निस्केर गए। तब त्यस शरीरलाई सबैले कानो भने, तब पनि त्यो शरीर ढलेन। पछि नाकबाट नासत्य नामका विश्ववैद्य निस्के। तब त्यस शरीरलाई घ्राण शक्ति अर्थात् सुँघ्ने शक्ति रहेन, तैपनि त्यो शरीर ढलेन, त्यो शरीर चलिराख्यो। कानबाट दिशाहरू निस्केर गए। दिशा भनेको यो दिगदिगान्तर दिशाहरू भन्ने बुझ्नुहोला। तर देह ढलेन, शरीर चलिराख्यो, खाँदै पिउँदै हिँड्दै रहे। त्यसपछि जिब्रोबाट वरुण देवता निस्के। तब त्यस स्वादलाई नजान्ने भयो, तैपनि देह ढलेन, हिँडिराखे चलिराखे। तब वचनबाट वाणीकी अधिपति ईश्वर अग्नि निस्के। तब उसलाई लाटो भने, तर देह ढलेन। तब मनबाट आत्मबोध गराउने रुद्र निस्केर गए। तब त्यसलाई जड भने, तर देह ढलेन, पिउँदै चल्दै खाँदै सास फेर्दै रह्यो। सबभन्दा पछि प्राण निस्क्यो। तब भने त्यसलाई सबले मरेको ठाने। तब आश्चर्यचकित भएका देवताहरूले फेरि भने, जो यस शरीरलाई उठाउँछ हामीहरूमा त्यो नै सर्वश्रेष्ठ हो र त्यही युवराज हुनेछ। फेरि यस्तो अठोट गरियो। यस्तो अठोट सुनेर फेरि क्रमैले त्यस शरीरमा प्रवेश गर्न थाले। पहिले जयन्त पाउमा प्रवेश गर्यो, तर त्यो शरीर उठेन। अनि गुद्वारमा दक्ष प्रवेश गर्यो, त्यो शरीर उठेन। तब इन्द्र पाउमा प्रवेश गरे, हातमा प्रवेश गरे, तर त्यो देह उठेन, शरीर उठेन। आँखामा सूर्य घुसे, त्यो शरीर उठेन। कानमा दिशाहरू पसे, त्यो शरीर उठेन। जिब्रामा वरुणहरू पसे, शरीर उठेन। नाकमा अश्विनी कुमार प्रवेश गरे, त्यो शरीर उठेन। वचनमा अग्नि पसे, त्यो शरीर उठेन। मनमा रुद्र घुसे, त्यो शरीर उठेन। सबभन्दा पछि प्राण प्रवेश गर्यो, तब शरीर उठ्यो। तब देवताहरूले देवताहरूमा श्रेष्ठ ईश्वर प्राणलाई निश्चय गरेर बलमा, ज्ञानमा, धैर्यमा, वैराग्यमा, जीवनमा पनि प्राणलाई विशिष्ट ठानेर तब युवराज पदमा महाशक्तिशाली प्राणलाई अभिषेक गर्दा भए। प्राण नै उत्कृष्ट स्थितिको कारण भएकाले सामवेदले एक मन्त्रले गायो। त्यसकारण सारा स्थावर जङ्गम विश्व नै प्राणात्मक छ। तस्मात् प्राणात्मकं विश्वं सर्वस्थावर जङ्गमम्। सारा अंशले पूर्ण भएको, बलै बलले भरिएको यो प्राण नै जगतको पूर्ण मालिक हो। यदि प्राण छैन भने यो जगत केही जतिको पनि हुँदैन। प्राण नभए कुनै वस्तु पनि बढ्दैन। प्राण नभए कुनै प्राणी पनि स्थिरवाला हुँदैन। न प्राणहीनं जगदस्य किञ्चित् प्राणेन हीनं न च वै समेधते प्राणेन हीनं न च किञ्चिदस्ति। यसरी भनिएको छ। प्राणभन्दा अधिक बलियो अथवा प्राण बराबर कोही पनि शक्तिशाली, कोही पनि बलशाली न शास्त्रमा देखिएको छ, न पहिले कहिले सुनिएको छ। एउटै प्राण देवता अनेक रूपले भिन्न भिन्न काम गर्ने भएर रहेको छ। त्यसै कारणले लीलैले जगतलाई सृजन, नाच्न र पालन गर्नमा सर्वशक्तिमान भएकाले प्राणको उपासनामा तत्पर रहनेहरू प्राणलाई नै सर्वश्रेष्ठ भन्दछन्। वासुदेव सिवाय कोही पनि अरू शिव, इन्द्र आदि चेतन प्राणी र जड वस्तुहरू यस प्राणलाई जित्न सक्दैनन्। प्राण नै सबै देवताहरूको प्राण हो, सबै देवताहरूको स्वामी हो, सधैँ वासुदेव भगवानको सेवक हो र सधैँ विष्णुका वशमा नै रहेको छ। वासुदेवको विपरीत चल्नेलाई त यो न सुन्न सक्छ न देख्न सक्छ। बरु रुद्र इन्द्र आदि बडा बडा देवताहरू भगवानको विपरीत काम गर्लान्, तर सबैको अन्तर्यामी प्राण कहिले पनि विपरीत काम गर्दैन। त्यसैले विद्वानहरू प्राणलाई महाविष्णुको बल हो भन्दछन्। यसरी महाविष्णुको महात्म्य र लक्षण जानेपछि पहिलेदेखि नै वासनाले बाँधिँदै आएको शरीरलाई सर्पले पुरानो छाला काँचुली फेरे झैँ त्यागेर प्राणी अविनाशी नारायणको परमगति प्राप्त गर्छ। यस्ता प्रकारले शङ्खले भनेका वाक्य सुनेर अझ प्रसन्न बुद्धि भएका व्याधाले भित्रैदेखि अति नम्र भएर ती मुनिलाई फेरि यस्तो सोधे, हे ब्राह्मण, हे महानुभाव, जगद्गुरु साराको ईश्वर भएको यस प्राणको महिमा के कारणले गर्दा प्रसिद्ध नभएको हो? देवताहरूको, मुनिहरूको, राजाहरूको र महात्माहरूको पनि जताततै पुराणहरूमा हजारौं पल्ट महिमा सुनिन्छ। हे ब्राह्मण, मलाई यो आज्ञा होस्, असाध्यै सुन्ने लालसा छ, इच्छा छ। तब शङ्ख महामुनिले भन्न थाल्नुभयो, पुरा प्राणो हरिम देवम नारायण मनामयम अश्वमेधैर्यष्टु कामो गंगातीरम ययौ पुरा। अर्थात् अघि कुनै समयमा अविनाशी भगवान हरिलाई अश्वमेध यज्ञद्वारा प्रसन्न गर्न चाहने देवताहरू गंगाका किनारमा जाँदा भएर हलोले भुइँको शुद्धि गरी अर्थात् भुइँ सम्याए। भुइँ सम्याउन हलोले जोत्दा अनेक मुनिका समूहहरूको साथै समाधि कसी धमिराको गोलाभित्र छिपेका कण्व नामका मुनि हलोको फालेले उछिटिएर बाहिर निस्किए त महाविभु प्राणलाई अगाडि उभिएको देखेर क्रोधले यस्तो भन्दै सरापे। के भने त भन्दाखेरि, हे देवेश प्राण, अब उपरान्त तिनै भुवनमा र विशेष गरेर पृथ्वी तलमा तिमी महिमा र प्रसिद्धि पाउने छैनौ भनेर श्राप दिँदा भए। अद्य प्रवृत्ति विख्याति महिमा भुवनत्रये तब नाप्नोति देवेश भूलोके तु विशेषतः भनेर श्राप दिए। प्राणको महिमा नहुने भनेर प्राणलाई श्राप पर्दाको अगाडि उनी परेका कारणले गर्दा। तब यसरी मुनिले श्राप दिइसकेपछि प्राण अत्यन्त क्रोधित भएर भन्न थाले, म निरपराधी सहनशील, मलाई बिनै अपराध कुनै कसुर नभइकन श्राप्यौ। त्यसै कारण हे महाबाबु कण्डो, तिमी पनि तुरन्तै गुरुद्रोही भए, लोकमा तिम्रो निन्दित वृत्ति होस् भनी प्राणले भने। त्यहाँदेखि यस लोकमा यो महाप्रभु ठुलो शक्तिशाली प्राणको महिमा तिनै लोकमा र विशेष गरेर पृथ्वी तलमा प्रसिद्धि छैन। प्राणको श्रापका कारण गृहद्रोही भएका कण्व तब सूर्यका शिष्य भए। तिमीले अहिले जो सोध्यौ त्यो सब मैले बताएँ। हे व्याधा, तिमीलाई जो सोध्नु छ मसँग सोध, नसोच अर्थात् सोध्न अप्ठ्यारो तिमीले मान्नु पर्दैन भनेर यस प्रकारको दिव्य कथा 19औं अध्यायमा स्वयं व्याधाका समक्षमा शङ्ख महामुनिले सुनाउनुभयो। इति श्री स्कन्द पुराणे वैशाख महात्म्ये नारद अम्बरीश संवादे वायु शाप कथनम नाम एकविंशो अध्यायः। बोले वैशाख मास महात्म्यको जय। अथ विंशो अध्याय। व्याध उवाच किं जीवा विभुना सृष्टा कोटितोथ सहस्रशः देहद्वारेण वा सृष्टा सृष्टाश्चेति विनिश्चितम्। अर्थात् व्याधाले भन्यो, हे विभु, परमात्माले हजारौं अथवा कोटियौं जीवहरू सृष्टि गर्नुभयो। के उहाँले शरीरद्वारा सृष्टि गर्नुभयो अथवा अरू नै कुनै निश्चित उपायले सृष्टि गर्नुभयो? हे महामती मुनि, किन ती जीवहरू कोही सनातनी कोही नाना सम्प्रदायमा लागेका भिन्न भिन्न कर्मवाला देखिन्छन्? के कारणले गर्दा एकै स्वभावका भएनन्? यस्तो सोध्ने भएको मलाई विस्तारपूर्वक यसको कारण यस्तो भएको हो भन्ने प्रश्न खुलाई ती सब कुरा बताइदिई बक्सनुहोस्। तब शङ्ख मुनिले भन्नुभयो, यी जीव समुदाय आफ्नो गुणअनुसार रजोगुणी, सत्वगुणी र तमोगुणी तीन प्रकारका हुन्छन्। रजोगुणवाला राजस कर्म, तमोगुणवाला तामस कर्म र सत्वगुणवाला सात्विक कर्म गर्दछन्।
कहीँ कहीँ यी गुणहरूको तलमाथि भएर गुण अनुसारको कर्ममा विषमता हुन्छ। त्यसैले उच्च नीच कर्म गर्नेहरू कर्म अनुसारको फल भोग्ने हुन्छन्। कहीँ सुख, कहीँ दुःख र कहीँ दुःख दुवै भोग्नु पर्दछ। गुणैको विषमताले गर्दा नै मनुष्यहरू यी सुख दुःखादि पाउने गर्दछन्। प्रकृतिमा रहेका यी जीवहरू यिनै तीन गुणहरूले बाँधिएका छन्। गुण र कर्मको अनुसारले कर्मको फल उल्टो पाल्टो हुन्छ। तिनै गुण र अनुगुणको प्राचुर्यले गर्दा यी मनुष्यहरू प्रकृति अर्थात् स्वभावमा प्राप्त हुन्छन्। प्रकृतिस्थ मनुष्यहरू प्राकृतिक गुण र कर्महरूले ढाकिएका हुन्छन् र प्राकृतिक गति नै प्राप्त गर्दछन्। प्रकृतिको नाश कदापि हुन सक्दैन। तमोगुणीहरू सदा तामस वृत्तिमा अर्थात् नीच कर्म गर्ने, एकदम दुखी, निर्दयी, निष्ठुर, क्रूर र झगडा रगडाले नै जीवन बिताउने हुन्छन् भन्ने कुरा जान्नु पर्दछ। तामसा दुःख बहुला सदा तामस वृत्तयः निर्दया निष्ठुरा क्रूरा लोकदोषैक जीविनः भनेको छ। राक्षसदेखि लिएर पिशाचसम्मका प्राणीहरू तामसिक गतिलाई प्राप्त गर्छन्। रजोगुणीहरू रजोगुण र तमोगुण मिलेको वृद्धि भएका हुन्छन् र यस्ता जन पुण्य पाप दुवै कर्म गर्दछन्। पुण्यले स्वर्ग प्राप्त गर्दछन् र कतै पापले नरकको यातना पनि भोग गर्दछन्। यसै कारणले यी अभागीहरू बार बार जन्म लिइरहन्छन्। धर्मात्मा, दयालु, श्रद्धावान, अरूको निन्दाको चर्चा नगर्ने यस्ता सात्विक प्राणीहरू सात्विक व्यवहार गरेर रहन्छन्। पाप रहित निर्मल ठुलो प्रभाववाला ती मनुष्यहरू शरीर छुटेपछि वैकुण्ठ जान्छन्। तिनै गुण र मिश्रित गुणहरूले गर्दा नै प्राणीहरू भिन्न भिन्न कर्म गर्ने, अनेक किसिमका पाप धर्ने, अलग अलग बुद्धि भएका हुन्छन्। तिनीहरूको गुण र कर्मको अनुसार नै महाप्रभु विष्णु भगवानले आफ्नो रूप अनुसार फल मिल्ने कर्महरू एक एक गरी गराउँछन्। सबै मनोकामनाले विष्णु भगवानका लागि विषमता र घृणा केही छैन। यी विष्णुका समान तरहले सृष्टि स्थिति र नाश गर्दछन्। आफ्नो गुण र अनुगुण अनुसार यी जन कर्मका फलभागी हुन्छन्। यस्ता किसिमले बगैँचामा रोपेका सबै वृक्षहरूका उपर समान वर्षा हुन्छ, त्यस्तै भगवान पनि सबैमा समान हुनुहुन्छ। सबैमाथि भगवानले समान कृपा गरिबक्सन्छ। जस्ता कि परन्तु एउटै कुलोबाट जल सेचिएका वृक्षहरू हाँगा बिगा नमिलेका भिन्न भिन्न रूपका हुन्छन्। तर बगैँचा लगाउनेवाला कहिले पनि घृणा गर्दैन, विषमता हुँदैन, यसलाई पानी दिन्छु यसलाई पानी दिँदैन भन्ने हुँदैन। त्यस्तै भगवानमा पनि घृणा र विषमता हुँदैन। भगवानले कसैलाई उपर कसैलाई निचो कहिले पनि गर्नुहुन्न। यो कुरालाई हामीले जान्नु पर्दछ। एकल्य कालजा व्यङ्गा दुर्मास प्रकृति गतः नारपोप्नोति वैषम्य नैर्घृष्ण्यं वा कदाचन। तब व्याधले भन्यो, हे मुनि, पूर्ण भोगवाला मनुष्य मुक्ति सृष्टिकालमा, संहारकालमा अथवा स्थितिकालमा कहिले हुन्छ? सृष्टि, संहार र स्थितिको समय कति हो? हे ब्राह्मण, भगवानको यो चेष्टा विस्तारपूर्वक मलाई आज्ञा गर्नुहोस्। शङ्खले भने, 4000 युगले ब्रह्माको दिन हुन्छ अनि ब्रह्माको रात पनि त्यसै नै समय अनुसार हुन्छ। त्यसको दिन रात दुवै मिलेर एक दिन हुन्छ भनेर जान्नु पर्दछ। चतुर्युग सहस्राणि ब्राह्मणो दिन मुच्यते रात्रिश्च तावती तस्य यहो रात्रं दिनं भवेत् भनेको छ। त्यस्ता 15 दिनको एक पक्ष र दुई पक्षको एक महिना हुन्छ, दुई महिनाको एक ऋतु हुन्छ र तीन ऋतुको एक अयन हुन्छ, दुई अयनको एक वर्ष हुन्छ। यस्ता 100 वर्ष जब यी ब्रह्मका बित्दछन् तब त्यति समयलाई ब्रह्मकल्प भन्दछन्। वेद जान्नेहरूले त्यतिलाई नै ब्रह्माको पहिलो कल्प हो भन्ने मानेका छन्। मानवका दैनन्दिन र महाप्रलय गरी तीन किसिमको प्रलय हुन्छ भनिएको छ। पहिलो मानव प्रलय मनुष्यको नाश हुँदा हुन्छ।
दोस्रो दैनन्दिन प्रलय ब्रह्माको दिन सकिँदा हुन्छ। सबभन्दा पछि ब्रह्माको लय हुँदा ब्रह्म बाह्य प्रलय अर्थात् महाप्रलय हुन्छ भन्छन्। ब्रह्माको एक मुहूर्त अर्थात् दुई घडीले मनुको प्रलय हुन्छ। त्यसैगरी कर्मले 14 प्रलय बित्दा एक दैनन्दिन लय हुन्छ भन्छन्। अझै म प्रलयको स्थिति कहन्छु। प्रत्येक मन्वन्तरमा तिनै लोकको नाश हुन्छ, तर यो मन्वन्तरी नाशमा प्राणी मात्रको नाश हुन्छ, संसारको नाश हुँदैन। यस नाशमा संसार पानीले डुब्छ र पछि फेरि जस्तो थियो उस्तै हुन्छ। मन्वन्तर प्रलय सकिएपछि फेरि चेतन प्राणीहरूको उत्पत्ति हुन्छ। हे व्याधा, दैनन्दिन लयमा चाहिँ लोकसहित सबै प्राणीको नाश हुन्छ। ब्रह्माजी सुतेपछि सत्यलोकलाई छाडेर चेतन प्राणी र अचेतन पदार्थ सारा दिक्पाल सहित सबै लोक नासिन्छन्। तत्त्वाभिमानी देवताहरू सबै ब्रह्मलोकमा गएर रहन्छन् अनि सत्यलोकमा रहेर सुतेका जति सबै बस्दछन्। मस्त भई सुतेका जति कल्पभरि नै त्यहीँ रहन्छन्। रात बितेपछि ब्रह्माजीले फेरि पहिले झैँ सृष्टि गर्नुहुन्छ। ऋषि, देवता, पितृलोक, धर्म, भिन्न भिन्न वर्ण, फेरि चक्रधारी भगवान विष्णुको 10 अवतार, यो सब नियमले हुन्छ। त्यस्तै अरू पनि धेरै देवता र ऋषिहरू कल्प पर्यन्त ब्रह्माजीबाट बारम्बार सृष्टि भइरहन्छन्। पूर्वकल्पमा मुक्ति भएका राजाहरू, साधुहरू र जो सिद्धि पाएका छन्, परम पदमा पुगेका छन्, ती सबै तिनै ब्रह्माजीका साथसाथै फेरि जाग्दछन् र सत्यलोकमा गएर रहन्छन्। त्यस त्यस राशिमा जानेहरू फेरि उसै उसै नाले उही उही जान्छन्। वैदिक कर्मिष्ठहरू पनि यसै त्यसै गात्रमा जन्मन्छन् र आफ्ना कर्ममा सदा रत र तल्लीन रहन्छन्। जब कलियुग बित्दछ, कलिकै साथमा जुन गतिमा प्राप्त हुन्छन् ती सबै दैत्यहरूको पनि नारकीय स्थान छ, तिनीहरूको पनि राशि स्थिति छ। जो यस नामका अरू अरू नामका पनि आफ्ना कर्मले जन्मन्छन्, त्यस्तै त्यस्तै कर्म गर्नेवाला हुन्छन्। अब्रह्मादि देवताहरू पनि सृष्टिकाल र त्यस्तै मुक्तिकाल बताउँछु, एकचित्त भएर सुन। भगवान विष्णुले एकपटक आँखा झिम्काउँदा ब्रह्माको एक कल्प बराबर हुन्छ भनिन्छ। यसरी हेर्नुहोस् त के भनेको रहेछ भन्दाखेरि निमेष देवदेवस्य ब्रह्मकल्पो समो मतः भनेको छ। त्यस कल्पमा अन्तमा देवताका पनि देवता श्रेष्ठ भगवानको उन्मेष अर्थात् झिमपछिको आँखा खोलाइ हुन्छ। झिम्मको बाद आँखा खोलेपछि भुँडीभित्र रहेका लोकहरूलाई फेरि सृष्टि गर्ने इच्छा हुन्छ। जसै इच्छा भयो तब भगवानले आफ्ना पेटभित्र सृष्टि गर्न योग्य मुक्त अमुक्त शरीर त्याग गरेका अनेक किसिमका सारा जीव समुदायलाई देखे। सुतेका जागेका सारा हर तरहका तमोगुणीहरू र पूर्वकल्पमा विधिपूर्वक शरीर त्यागेकाहरू, मनुष्य लगायत सारा प्राणीहरू, जीवनमुक्त र मुक्तहरू, जति पूर्वकल्पमा भएका विमुक्तहरू, त्यस्तै ब्रह्मादि देवताहरूदेखि मनुष्य पर्यन्तका सारा प्राणी विष्णु भगवानको भुँडीभित्र रहँदा पनि ध्यानमा लीन नै रहन्छन्। अन्मेष आँखा खोलाइको पहिलो भागमा चार व्यूहहरू आत्मवाला भगवान पहिले छ गुणवाला भएका व्यूहहरूमा प्राप्त भएका वासुदेव रूपले ब्रह्मालाई साम्राज्य नामको मुक्ति दिएर भगवानले त्यहाँ तत्त्वज्ञान दिएर कसैलाई सारूपी मुक्ति दिएर तब विभुले कसैलाई सामिप्य अर्थात् आफ्नो समीपमा बस्ने त्यस्तो सौभाग्य दिएर त्यस्तै कसैलाई यथायोग्य सालोक्य मुक्ति दिएर भगवान जनार्दनले सकल लोकलाई अनुरुद्धको वशमा राखेर हेर्नु भएको छ। अनि प्रद्युम्नको वशमा दिएर सृष्टि गर्नका निम्ति मन दिनुभयो। तब स्वयं भगवानले माया, जया, कृति, शान्तिलाई बिहा गर्नुभयो। चतुर्व्यूह, पूर्णगुण, वासुदेव व्यूहग यो रूपले क्रमैले माया, जया, कृति, शान्तिले युक्त भएका महाविष्णु परमेश्वर नै चतुर्व्यूहात्मक भनिनुहुन्छ। सारा मनोरथले परिपूर्ण भगवानले भिन्न भिन्न कर्म र आश्रय भएको लोक सृष्टि गर्नुभयो। आँखा हेराइ खतम भएपछि भगवान विष्णुले योगमायामा आश्रय लिएर सङ्कर्षण व्यूहमा रहेर यो सारा अचरसर सृष्टिलाई नाश गर्नुहुन्छ। ब्रह्मादि देवताहरू र योगीहरूले पनि गर्नै नसकिने यी सब कहिएका कामहरू उस महात्मामा सोचिने र गरिनेछन्। तब व्याधाले भन्यो, भागवत धर्म भनेको के हो र के केले विष्णु भगवान खुसी हुनुहुन्छ, मलाई बताइदिनुहोस्। तपाईँले बताएका कुरा मैले खासै बुझ्न सकिनँ भगवान। हे मुनि, अब म ती कुराहरू सुन्न चाहन्छु, कही बक्सनुहोस् भनेर चाहिँ बन्दा भए। तब शङ्ख महामुनि भन्नुहुन्छ, येन चित्त विशुद्धि स्यात् यसतामुपकारकः तं वृद्धिं सात्विकं धर्म यक्षकन्याप्य निन्दितः। अर्थात् जुन धर्मले चित्त शुद्ध हुन्छ, जुन धर्म साधु सज्जनहरूको उपकार गर्ने हुन्छ, जो धर्म श्रुति स्मृतिहरूले कहिएको हुन्छ, जो धर्म कुनै पनि सत्शास्त्रले निन्दा नगरिएको हुन्छ र यदि त्यो निष्कामको छ भने, कुनै कामना नराखिकन गरिएको छ भने त्यस धर्मलाई सात्विक धर्म हो भन्ने जान्नुपर्दछ। जो कामना रहित गरिने धर्म छ, यदि त्यो व्यवहार भए पनि त्यसलाई सात्विक धर्म भन्दछन्। ती धर्महरू पनि वर्ण र आश्रमको विभागले गर्दा चार प्रकारका छन्। फेरि ती चार प्रकारका धर्म पनि प्रत्येक गरेर नित्य, नैमित्तिक र काम्य गरी तीन प्रकारको कहिएको छ। ती सबै आफ्ना आफ्ना धर्महरू जब विष्णुमा समर्पण गरिन्छन् तब ती सब सात्विक धर्म कल्याणकारी भागवत धर्म कहिएको छ। जो धर्म इच्छा पूर्तिका लागि गरिएका छन् र देवतालाई अर्पण गरिन्छन् ती राजस धर्म कहिन्छन्। यक्ष, राक्षस, पिशाच आदि देवयोनिलाई खुसी पार्ने, प्राणी मात्रामा निर्दय, हिंसा प्रदान भएका, निन्दनीय घिनलाग्दा जो धर्म छन् ती तामस धर्म भनेर शास्त्रमा बताइएको छ। यक्ष, रक्ष, पिशाच आदि दैवत्य लोकनिष्ठुराः हिंसात्मका निन्दिताश्च धर्मास्ते तामसा स्मृताः भनेर भनिएको छ। सत्वगुणी मानिसहरू विष्णुलाई खुसी तुल्याउने कल्याणकारी सात्विक धर्महरू कामना रहित भएर रोजै गर्दछन्, ती भागवत धर्म भनेर बताइएको छ। कुर्वन्त्य निहया नित्यम ते वै भागवता स्मृतः भनेको छ। जसको चित्तमा सधैँभरि विष्णु रहन्छन्, जसको जिब्रोमा सदैव हरिको नाम रहन्छ, जसको हृदयमा हरिका चरण कमल नै रहन्छन्, ती नै भगवानका भक्त कहिन्छन्। जो जन सदैव असल आचरण मात्र गर्दछन्, जो प्राणी मात्रको उपकार गर्नेवाला छन्, जो सधैँ नै ममता मेरो मेरोपनले हीन छन्, ती नै मनुष्य भगवानका भक्त भनेर कहिन्छन्। सदैव ममता हीनास ते वै भागवता स्मृता, तिनै भगवानका भक्त हुन्। भागवत भनेको भक्त पनि अर्थ हुन्छ है। जो मनुष्यको शास्त्रमा, गुरुमा, साधुजनमा र सत्कर्ममा विश्वास छ र जो हमेशा विष्णुका भक्त छन्, तिनै मानिस भगवानका भक्त भनेर कहिन्छन्। येषां च शास्त्र विश्वासो गुरौ साधुषु कर्मसु य विष्णु भक्तः सततं ते वै भागवता स्मृतः। तिनै भगवानका भक्त हुन्, तिनै नै भागवत हुन्। जुन श्रुति स्मृतिले कहिएका धर्म छन् ती धर्म शाश्वत कहिन्छन्। विष्णुका प्रिय यस्ता शाश्वत धर्म जसका प्रिय छन् ती भगवानका भक्त ठानिन्छन्। जस्तो नपुंसकका लागि सुन्दर स्त्रीहरू बेकार छन्, त्यस्तै विषयमा आसक्त चित्त भएकाका लागि पनि सारा देशको घुमाई, सारा कर्मको देखाई, सारा धर्मको सुनाई बेकारको हुन्छ। किनकि भगवानका भक्त साधु जनहरूको दर्शन मात्रले सज्जनहरूको मन पग्ली जान्छ। चन्द्रमाको चाँदनी पाएर चन्द्रकान्त पत्थर चाहिँ कहिलेकाहीँ चञ्चल मन पनि असल शास्त्रको श्रवणले विषयहरूबाट विरक्तिएर भक्ति मार्गमा लागे झैँ साधुहरूको सङ्गतले सज्जनको मन पग्लन्छ भनेर जान्नु पर्दछ। साधुहरूको सङ्गतले सज्जन पुरुषहरूको पाप साधुहरूको सङ्गतले सज्जन पुरुषहरूको पापरहित मन सूर्यका किरणको सङ्गले सूर्यकान्त पत्थर चम्किए झैँ भएर जान्छ। कामना अर्थात् इच्छा नभएका जनहरूले जुन धर्म श्रद्धापूर्वक उपासना गरिन्छ र जो सधैँ विष्णुलाई प्रिय लाग्ने धर्म छ त्यो भागवत धर्म भनिन्छ। यस लोकमा र परलोकमा पनि फल दिने ती धेरै धर्म देखिए, तर विष्णुलाई खुसी गराउने, सबै दुःख छुटाउने धर्म सूक्ष्म छन्। सबै शास्त्रको सार निकालेर साराको हित होस् भन्ने इच्छाले वैशाखमा गरिने धर्म क्षीर समुद्रमा विष्णुले रमालाई भन्नुभएको छ। भगवानले आज्ञा गर्नुभएको छ, रमायै भगवानाह क्षीराब्दौ हित काम्यया। त्यही भएर भगवानले लक्ष्मीलाई यो वैशाखको धर्म भन्नुभएको हो। बाटामा छायाको प्रबन्ध गर्नु, पौशाला चलाउनु, पंखाले हम्किदिनु, बाटामा आवश्यक पर्ने चिज दिनु, छाता जुत्ता दान गर्नु, कपुर र बास्ना आउने वस्तु दिनु, बापी कुवा पोखरी छेउमा बसेर पानी पिल्याउनु, साँझ पख पन्ना अर्थात् सरबत पिलाउनु, उखुको रस दिनु, पाप नाश गर्ने अझ विशेष गरेर रोग नाश गर्ने गुण भएको पान खुवाउनु, बाटामा थाकेको बटोहीलाई मसलावाला नुन मिसिएको मोही पिलाउनु, मालिस गरिदिनु, ब्राह्मणका चरण धोइदिनु, गुन्द्री काम्लो खाड दिनु, गाईदान दिनु, पाप नाच्नका लागि मह मुछेको तिल दिनु, साँझको समयमा उखुका लाक्रा र काँक्रो दिनु, पितृहरूको निर्वाण पथका लागि, पितृहरूको मोक्षका लागि रसायन अर्थात् ताकतिला पदार्थहरूको दान गर्नु। यस भगवानको प्रिय वैशाख महिनामा यी धर्म विशेष गरेर गर्न भनिएका छन्। बिहान सूर्योदय भित्र नुहाएर ब्राह्मणहरूले कहिएको कथा सुन्नु अनि नित्य कर्महरू सकेर मधुसूदन भगवानको पूजा गर्नु र एकाग्र चित्त भएर वैशाख महिनाको कथा सुन्नु र भन्नु। जसले वैशाखको धर्म गर्दछन् तिनले वैशाख महिनाभरि तेल नघस्नु, काँसको भाँडामा नखानु, भविष्यमा निषेध गरिएका खानेकुरा र बेकारको वाग्वाद विवाद त्यागिदिनु। आलम्बु, गाजर, लसुन, पिलपिठा, काजी, फुट, तोरिया, पोइको साग, कलिङ्ग, सोइजन, लुडेको साग नखानु, भुस नहटाइएका गहत र मसुरो पनि नखानु, भान्टा, कलिङ्ग, कोदो पनि त्याग गर्नु र तन्दुलीको साग, कुसुम र मुला पनि वैशाखमा नखानु। डुम्री, बेल अनि लसडाको फल पनि यस भगवानको प्रिय वैशाखमा विद्वानहरूले, जान्नेहरूले एकदम त्यागिदिनु पर्दछ। सर्वर्थान व्रजेत विद्वान मासेस्मिन माधवे प्रिय। यी मध्ये कुनै एउटा पनि चिज खायो भने त्यो अवश्य चाण्डाल हुन्छ र 100 जन्मसम्म किरा फट्याङ्ग्रा भइरहन्छ। यस बारेमा कुनै सोच्ने विचार्ने काम छैन। एतेस्वन्यतमं भुक्त्वा सचण्डालो भवेद्ध्रुवं त्रियज्ञोनिशतं याति नात्र कार्य विचारणा भनेको छ। मधु दानवलाई मार्ने भगवानको प्रीतिका लागि यस्ता प्रकारको वैशाख महिनाको व्रत गर्नु र त्यसरी नियमपूर्वक व्रत सकिएपछि भगवानको प्रतिमा बनाउनु अनि वस्त्र र दक्षिणाले युक्त भएको सबै अलंकार आदिले आफैले पूजा गरिएको मधुसूदन भगवानको प्रतिमा ब्राह्मणलाई दान गर्नु, चढाउनु। हे व्याधा, वैशाख द्वादशीमा जसले भरिएको घडा, मसला लगाएको पान, पाकेका फल र प्रशस्त दक्षिणा सहित गरेर दही, अन्न, छाता, त्यसै गरेकाले नाना प्रकारका भोजन, त्यसै गरी शीतल जल, यस प्रकारले यथायोग्य दक्षिणा टक्राउनु। त्यति बेला के भन्नु भने ददामी धर्मराजाय तेन प्रीणातु वै यमः अपसव्यात् समुच्चार्य नाम गोत्रे प्रतिस्ततः भनेको छ। यो मैले दिएको दानले भगवान धर्मराज अर्थात् यमराज प्रसन्न हुनुहोस् भनेर यस प्रकारले दान गर्नु। त्यसपछि अपसव्य भएर अर्थात् देब्रे जनै गरेर दही, अन्न आदि चिजहरू मेरा पितृहरू तृप्त हुन् भनेर नाम र गोत्र उच्चारण गरेर अपसव्यात् समुच्चार्य नाम गोत्रे पितृस्ततः भनेको छ। यसरी दान गरिदिनु। त्यसै गरी गुरुहरूलाई पनि दिएर पछिबाट तलका वाक्य भन्दै विष्णुलाई पनि टक्राउनु भनेको छ।
सदक्षिणं सताम्बूलं समीक्षं च फलान्वितं ददामि विष्णवे तुभ्यं विष्णुलोक जिगीषया इति दत्त्वा यथाशक्त्या गां च दद्यात् कुटुम्बिने भनेको छ। अर्थात् शीतल जल, दक्षिणा, पान मसला र फलहरूले सजिएको अति उत्तम काँसको भाँडामा रहेको दही अन्न विष्णुलोक पाउनका इच्छाले तपाई विष्णुलाई दिन्छु भनी यस्ता प्रकारले दिएर आफ्नो शक्ति अनुसार बालबच्चा हुने ब्राह्मणलाई गाई दान दिनु। सबै आडम्बर र नाटक छोडेर, देखाउनपना छोडेर, घमण्डले रहित भएर मैले दान गरे भन्ने घमण्डदेखि छोडेर यस्ता प्रकारले जो वैशाख महिनाको व्रत गर्छ त्यो सबै पातक अपराधहरूले रहित भएर आफ्ना 100 कुलको उद्धार हुने गर्दछ भनेर भनिएको छ। एवं मास व्रतं कुर्यात् सदा दम्भ विवर्जितः स सर्वैः पातकर्हीन कुलानुधृत्य वै शतम्। यसरी 100 कुलको उद्धार हुन्छ भनेर भनिएको छ। प्राणीहरूले हेर्दा हेर्दै सूर्यमण्डललाई छिचोली योगीहरूले पनि बडो मुस्किलले पाइने विष्णुको परम पदलाई प्राप्ति गर्दछन्। पश्चातामेव भूतानां भित्त्वा वै सूर्यमण्डलं याति विष्णु परम धाम योगिनामपि दुर्लभम भनेको छ। व्याधले सोधिएका विष्णुलाई खुसी पार्ने वैशाख महिनामा समस्त धर्महरूलाई शङ्खले यसरी वर्णन गरिरहेकै बेलामा त्यसै क्षण 5 हाँगा भएको सामने रहेको वरको रुख भुइँमा झडम्म ढल्यो। टोड्कामा कहिलेदेखि बसेका कुनै एकदम लामो डरलाग्दो सर्प त्यस रुखबाट निस्केर पाप योनिमा जन्मेको शरीरलाई तुरन्तै त्यागेर त्यो नम्र भई हात जोडेर ऋषिका सामु रहँदो भयो। श्री स्कन्द पुराणे वैशाख महात्म्य नारद अमृत संवादे भागवत धर्म कथनम नाम विंशो अध्यायः। बोले वैशाख मास महात्म्यको जय, श्री नारायण भगवानको जय, सुन्ने श्रोताहरूको पनि जय, नसुन्ने श्रोताहरूको जय, यो कठिन व्रत गर्ने समस्त व्रतालुहरूको पनि जय, आजको आनन्दको जय, सबै परम भागवतहरूको जय। ओम नमो पार्वती पतये, हर हर महादेव, जय जय श्री राधे, श्री हरे नमः। सबैको जय होस्, सबैको मंगल होस्, सबैको कल्याण होस्, सबैमाथि भगवान नारायणको कृपा होस्, भिडियोलाई अन्त्य कृपा होस्। फेरि हामी 21औं र 22औं अध्याय लिएर उपस्थित हुने नै छौँ। आज हामीलाई पहिलो पटक यस च्यानलबाट सुन्दै हुनुहुन्थ्यो भने सब्सक्राइब गरेर हाम्रो परिवारको सदस्य बन्नुहोला। जय जय श्री हरि।